सुशीला कार्की श्रद्धाञ्जली अर्पण गर्नका लागि अगाडि बढ्दै गरेको दृश्य म तपाईँलाई यहाँ देखाउन चाहन्छु। र बिपिन जोशीको शवमा उहाँले फुलको गुच्छा राखेर उहाँको श्रद्धाञ्जली अर्पण गर्दै गरेको दृश्य म तपाईँलाई देखाउन चाहन्छु।
विश्वेश्वर महापालज्यूलाई म सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछु।
यो दुःखद क्षण, यो सम्पूर्ण नेपाली 2 करोड नेपालीहरूका लागि दुःखद क्षण। प्रधानमन्त्री कार्कीले नेपालको झन्डा ओढाएर श्रद्धाञ्जली अर्पण गर्दै गरेको दृश्य र त्यसै गरी फुलको गुच्छाले त्यो श्रद्धाञ्जली अर्पण गर्दै गरेको दृश्य म तपाईँलाई देखाउन चाहन्छु। यो अत्यन्तै दुःखद क्षण हो। झन्डै 2 वर्ष पछाडि बिपिन जोशी अपहरणमा परेको, प्यालेस्टाइनको हमास समूहले अपहरणमा परेको झन्डै 2 वर्षपछि उनको दुःखद क्षण, उनको शव नेपाल आइपुगेको छ र उनको श्रद्धाञ्जली अर्पण गरिएको छ।
आज यो शोक सभामा उपस्थित हुनुभएका मन्त्रीज्यूहरू, मुख्य सचिवज्यूहरू, परराष्ट्र सचिवज्यू, सेनाका पदाधिकारीज्यूहरू, पत्रकार बन्धुहरू, इजरायलका महामहिम राजदूत साहब, यो हाम्रो निम्ति एउटा आज शोकको घडी छ। विगत 2 वर्षदेखि विपिनलाई 3 करोड नेपालीको आँखाले स्वदेशमा भएका नेपाली, विदेशमा भएका नेपालीहरूले खोजिरहेका थिए। केही दिन पूर्वसम्म हामीलाई के विश्वास थियो भने बिपिन जिउँदै छन् भन्ने हामीलाई महसुस लागेको थियो। अनि त्यस बेला बिपिन फर्केर आउँदा उनलाई एउटा भव्य स्वागत गरेर यही विमानस्थलबाट लिएर जाने हाम्रो इच्छा थियो, तर त्यो भएन। दुर्भाग्य भनौँ हामी कि बिपिन अब यो दुनियाँमा रहेनन्। आज उनी यसरी उनको शव मुलुकमा, आफ्नो जन्मेको मुलुकमा फर्केको छ। निश्चय नै हामीलाई अत्यन्त दुःख लागेको छ। एउटा युवाको जुन एउटा आकाङ्क्षा भविष्य बनाउने त्यो उद्देश्यले उनी परदेशमा गए र हामीलाई थाहा छैन उनले त्यहाँ अपहरणको शिकार हुँदाखेरि कति दुःख खेपे होलान्, कति कष्ट भोगे होलान्, कसरी मारिए, त्यो कुराको मनमा हामीलाई त लाग्छ नै त्यो एउटा नेपाली छोरो, हामी सबैको छोरो, यो मुलुककै छोरो, प्रत्येक नेपाली आमाहरूको यो बिपिन चाहिँ छोरो हो। र बिपिन भन्ने यो 3 वर्ड, 3 शब्द जुन छ, अब कसैले विपिनलाई बिर्सिन सक्दैन, किनभने उसको बहादुरी, उसले गरेको सङ्घर्ष, उसलाई अपहरण गर्नुभन्दा पहिले उसले गरेको जुन भिडियोहरूमा आइरहेछ, कसरी उसलाई चाहिँ अपहरण गरेर लिएर गइयो, कसरी उसले ग्रेनेड चाहिँ फालेर साथीहरूलाई बचायो मौकामा, त्यो उसको बहादुरी, उसको त्यो सङ्घर्ष, त्यो सबै हामीलाई एउटा चाहिँ उसले गरेको जुन एउटा हिम्मत साहसको हामीलाई चाहिँ एउटा गौरव छ। आज यो दुनियाँमा बिपिन छैन, तर तैपनि बिपिन छ हाम्रो लागि। विपिनलाई हामीले उसलाई सशरीर नदेखे पनि उसको आत्मा यो देशमा छ र बिपिन हाम्रो मनमा छ। बिपिन कहिले पनि यो देशबाट, मुलुकबाट यो शब्द जाँदैन। उसले आफ्नो देशको एउटा नाम त राख्यो राख्यो गएर उसले इजरायलमा गएर पनि त्यो सम्मान जुन पायो, इजरायली जनताबाट पायो, त्यो एउटा चाहिँ त्यो एउटा महत्त्वपूर्ण कुरो छ। त्यसको अतिरिक्त त्यो एउटा बहादुर युवा भन्नुपर्छ। यति चाहिँ मतलब साहसी, चाहेको भए ऊ आफू बाँच्न सक्थ्यो, त्यो परिस्थितिलाई बुझ्यो भने चाहेको भए ऊ बाँच्न सक्थ्यो त्यो परिस्थितिमा, तर ऊ साथीहरूलाई बचाउनतिर गयो। र आज हामी हाम्रो बिच ऊ छैन, तर तापनि म के ठान्छु भने ऊ छ। हरेक नेपाली आमाको छातीमा बिपिन सधैँ स्मरणीय हुन्छ। यसको अतिरिक्त मलाई के लागेको छ भने बिपिनको जुन अवस्था थियो, बिपिनले जुन सङ्घर्ष गरेको थियो, त्यो सङ्घर्षमा उसको जन्म दिने आमा र उसको बहिनीले यति कष्ट गरे, यति दुःख गरे, उसलाई बचाउन, जिउँदो फर्काउन यति परिश्रम गरे, यति मेहनत गरे, तर आज उनीहरूले चाहिँ बिपिनलाई जिउँदो रूपमा पाएन। मलाई लाग्छ त्यो उहाँमा कति चोट परेको होला, उसको बुवालाई, उसको आमालाई, उसको बहिनीलाई ठुलो चोट परेको छ। म उहाँहरूलाई चाहिँ धैर्य धारण गर्न भन्छु, उहाँहरूका परिवार स्वजनहरूलाई चाहिँ म धैर्य धारण गर्न चाहिँ म पुग्छु। र बिपिन सधैँ उदयमान छ, बिपिन कहिले पनि अस्ताउँदैन। बिपिन हामी सबैको छोरो हो, यो नेपालको छोरो हो। त्यसैले आज बहुत दुःखको साथ यो कुरा भन्नु पर्यो। धन्यवाद छ, यति भन्दै म।
गृहमन्त्री ओम प्रकाश अर्याल उहाँले श्रद्धाञ्जली अर्पण गर्दै गरेको दृश्य म तपाईँलाई देखाउन चाहन्छु। त्यहाँ अगाडि हेरेर
इजरायली सेनाद्वारा लगाइएको बिपिन जोशीको DNA परीक्षणपछि उनका दुवै रहेको छ। आज बिपिन जोशीको शवलाई हुँदै कञ्चनपुर बिपिन जोशीको निवास लगिनेछ र अन्तिम संस्कार गरिने भएको छ। बिपिन जोशीको परिवार उनका आमा प्रज्ञा जोशी र भाइ कुशल जोशी
यसै गरी माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री जगदीश खरेलज्यूलाई म अनुरोध गर्दछु।
पूजा गरिरहेको बेलामा उहाँको मृत्युको समाचार
डेपुटी चिफ अफ प्रोटोकललाई उहाँलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
पुर्याउनु भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले श्रद्धाञ्जली गर्दै हुनुहुन्छ।
हजुर सर, जय मसीह।
बिपिन जोशीको शवमा
सञ्चार मन्त्री जगदीश खरेल
झम्सिखेल।
श्रद्धाञ्जली
बिपिनको फोटोमा उहाँको पार्थिव शरीरमा चाहिँ
म बाहिर छु अहिले, तपाईँहरूसँग त्यस्तै 4:30 बजे
श्रद्धाञ्जली अर्पण गर्दै गरेको दृश्य म तपाईँलाई देखाउन चाहन्छु।
मन्त्र मन्त्र हुनुहुन्छ, मन्त्र।
अक्टोबर 7 सन् 2023मा हमासको
हजुर।
घर नेपाली पूर्णिमा जीवित
यसपछि सम्माननीय प्रधानमन्त्रीज्यूका मुख्य सल्लाहकार श्री अजय भद्र खनालज्यूलाई अनुरोध गर्दछु।
इजरायलका लागि हमासले भएको छ। परिवारले केही बेरमा श्रद्धाञ्जली अर्पण गर्नेछ। नेपाल सरकारको प्रदेश अहिले श्रद्धाञ्जली अर्पण गरिरहेको दृश्य पनि देखाइरहेको छ। हमासले
अब म मुख्य सचिव श्रीमान एकनारायण अर्यालज्यूलाई अनुरोध गर्दछु।
जोशीको अवस्था अहिले पनि जानकारी गराएन। अज्ञात अवस्थामा रहँदा परिवारले आफ्ना घरमा आफ्ना परिवारजनले खुसीको साथ दोस्रो बेला उनको मृत्यु भएको खबर आएको।
तपाईँ सरकारको
तर इजरायली सेनाको आक्रमणमा उनी मारिएको हो, हत्या गरिएको हो अथवा मारिएको हो वा अथवा उनले मृत्यु गरे केही अहिलेसम्म खुलेको अवस्था छैन।
जोशीको एयरपोर्टमा छौँ।
3 दिनको शव परीक्षणपछि, DNA परीक्षणपछि अहिले शव नेपाल
बिपिन जोशीको लास अन्तिम श्रद्धाञ्जली दिँदै हुनुहुन्छ।
यसपछि म परराष्ट्र सचिव श्री अमृत बहादुर राईज्यूलाई अनुरोध गर्दछु।
विशेष तपाईँले देख्न सक्नुहुन्छ। बिपिन जोशी।
अवस्थाको दुःखद नेपालको छोरा बिपिन जोशीको शवमा श्रद्धाञ्जली अर्पण गरिरहेको दृश्य हामीले प्रत्यक्ष देख्न पाएका छौँ।
माओवादीको आक्रमणले परी अपहरणमा परिएको उहाँको
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आज नै धनगढी लगिनेछ।
पार्थिव शरीरलाई
यसपछि म सञ्चार तथा सूचना प्रविधि सचिवज्यू श्री राधिका अर्याललाई अनुरोध गर्दछु।
बिपिन जोशीको शव धनगढीबाट कञ्चनपुर लगिनेछ। बिपिन जोशीलाई आज नै अन्तिम दाह संस्कार गरिने पनि जनाइएको छ पारिवारिक स्रोतका अनुसार। यसअघि हिजो इजरायलमा पनि कार्यक्रमहरू बिपिनलाई श्रद्धाञ्जली अर्पण गरिएको थियो। इजरायलको बेन गुरियन विमानस्थलमा आयोजना गरिएको श्रद्धाञ्जली कार्यक्रममा इजरायल सरकारका प्रतिनिधि, तेल अभिव स्थित Nepali राजदूतावासका अधिकारीहरू तथा इजरायलमा कार्यरत Nepali विमानस्थल
Now I would like to request Ambassador of Israel to Nepal, His Excellency Shmulik Peri Bass and Madam Bass for paying the last respect and condolences.
रहेर उपस्थित प्रतिनिधि लगायत सहभागी भएका थिए। कतिपय बिपिन जोशीका परिवारहरू सामेल भएका थिएनन्।
विगत राति बिपिन जोशीको लासमा
नेपालका लागि इजरायली राजदूतले बिपिन जोशीको शवमाथि पुष्पाञ्जली अर्पण गर्दै गरेको दृश्य तपाईँलाई देखाउन चाहन्छु। र बिपिन जोशीको शवको रिहाइका लागि अथवा उनको पछिल्लो अवस्थाको जानकारी दिनका लागि इजरायली एम्बेसडरले पनि चाहिँ ठुलो हात रहेको थियो र त्यसमा भूमिका उहाँको रहेको थियो। तर यद्यपि त्यो सफल हुन सकेन। उहाँले बिपिनको फोटोमा लगाएर
यसै गरी परिवारजनका तर्फबाट यहाँ उपस्थित हुनुभएका श्री प्रकाश जोशी,
आजको दिन
श्री नारद जोशी,
अहिले बिपिन जोशीका परिवारका
श्री तिलक जोशी,
तीनजना
श्री जितराज जोशी र श्री गणेश दत्त अवस्थीलाई पनि म अनुरोध गर्दछु।
उहाँको परिवारको तर्फबाट
बिपिनका परिवारका तर्फबाट त्यो श्रद्धाञ्जली अर्पण गर्नका लागि जाँदै गरेको दृश्य म तपाईँलाई देखाउन चाहन्छु।
पारिवारिक सदस्य परिवारका सदस्य
परिवारका सदस्यहरूले बिपिनको पार्थिव शरीरमाथि श्रद्धाञ्जली अर्पण गर्दै गरेको दृश्य
उहाँहरूले श्रद्धाञ्जली अर्पण
तपाईँलाई यो देखाउन चाहन्छु। यो दुःखद क्षण
उहाँहरूले
बिपिनको पार्थिव शरीरमा प्रधानमन्त्री सुशीला कार्कीले झन्डा राखी झन्डा उभाएर श्रद्धाञ्जली
वास्तवमा
यसपछि म सम्माननीय प्रधानमन्त्रीज्यूका प्रेस सल्लाहकार श्री रामबहादुर रावलज्यूलाई अनुरोध गर्दछु।
अर्पण गरेको थियो। त्यसरी
निकै नै गरिरहेको थियो। यो श्रद्धाञ्जली कार्यक्रम केही बेरमा सकेको छ तर 48 मिनटको हेलिकप्टरबाट बिपिन जोशीको शव धनगढी लग्ने कार्यक्रम भएको छ। श्रद्धाञ्जली दृश्यको प्रत्यक्ष प्रसारण आज नै
यसपछि म बलाधिकृत रथी श्री प्रदीप जङ केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रत्यक्ष प्रसारणलाई धेरै आउँछ।
बिपिन जोशीको
कार्यरथी उपरथी श्री विष्णु राउतज्यूलाई अनुरोध गर्दछु। यसपछि शिष्टाचार महापाल श्री कुमार राज खरेलज्यूलाई अनुरोध गर्दछु। परराष्ट्र मन्त्रालय अन्तर्गत मध्य एसिया, पश्चिम एसिया तथा अफ्रिका महाशाखाका सहसचिव श्री रामकाजी खड्काज्यूलाई अनुरोध गर्दछु। यसपछि काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री ईश्वरराज पौडेलज्यूलाई अनुरोध गर्दछु। साथै स्थानीयका तर्फबाट स्थानीय प्रतिनिधि श्री रक्षा बमज्यूलाई अनुरोध गर्दछु।
24 गते पराक्रमी आन्दोलनमा जेल झिकेका तथा भाषणमा राखेको थियो। त्यसमा स्याब्रुङ।
यसपछि अब मौन धारणको कार्यक्रम रहेको छ। अब म स्वर्गीय बिपिन।